भर्खरै उत्तर कोरियाले हान्यो जापानमा बलास्टिक मिसाइल, आफ्ना नागरिकलाई घरभित्रै बस्न जापानको आग्रह। कतार फन्ड फर डेभलपमेन्टले नेपाललाई दियो 4 टन स्वास्थ्य सामग्री, आखिर कुन कुन सामग्री हो त? यसबारेमा सबै जानकारी। नेपाल र चीनको संयुक्त लगानीमा सञ्चालनमा रहेको हिमालय एयरलाइन्सको जहाज पहिलो पटक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण, 138 यात्रु बोकेर उड्यो मलेसियातर्फ। देउबाको स्वागतका लागि उनका प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकाल फुलमाला लिएर पुगे एयरपोर्ट, चारैतिर भयो हलचल, स्टप उडेर गयो। युक्रेनमा आणविक हतियार प्रयोग गर्ने बारे रुसमा बहस, वरिष्ठ रुसी सैन्य अधिकारीहरूले दिए यस्तो जानकारी। निर्वाचन आयोग र सुरक्षा प्रशासन उत्रियो कडा एक्सनमा, आगामी निर्वाचनको प्रचार प्रसारमा भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरिएमा तत्काल कारबाही गरिने चेतावनी। अमेरिकासँग लडेका अफगान सेनालाई भर्ती गर्दै रुस मासिक 1500 रुबल तलब दिन लागेको खुलासा। र पशुपति दर्शन गर्न आएका भारतीय चढेको बस दुर्घटनामा पर्यो, मोदीको गृह राज्य गुजरातका 22 जना यात्रु घाइते। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। उत्तर कोरियाले आज जापानमा मिसाइल प्रहार गरेको छ। मिसाइल प्रहारपछि जापान सरकारले नागरिकलाई घरभित्रै बस्न आग्रह गरेको छ। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल प्रहार गरेको हो। मिसाइलले प्रशान्त महासागरतर्फ जापानको क्षेत्र पार गरिसकेको जापान सरकारले जनाएको छ। बिहिबार जारी गरिएको जे अलर्ट आपतकालीन प्रसारण प्रणाली अनुसार जापानको सरकारले उत्तर कोरियाको मिसाइल प्रक्षेपणपछि मियागी, यामागाटा र निगाटा प्रान्तका बासिन्दाहरूलाई घरभित्रै शरण लिन आग्रह गरेको छ। बुधबार उत्तर कोरियाले दक्षिण कोरियासँगको सिमानामा 10वटा मिसाइल प्रहार गरेको दावी गरेको थियो। उत्तरले प्रहार गरेको मिसाइल प्रहारबारे थप विवरण सार्वजनिक हुन बाँकी रहेको छ। कतार फन्ड फर डेभलपमेन्टले नेपाललाई कोभिड संक्रमितको उपचारमा सहयोग पुर्याउन 4 टन अक्सिजन कन्सन्ट्रेटर र 164 किलो रेमडेसिभिर प्रदान गरेको छ। कतार सरकारका तर्फबाट कतार दूतावासका प्रथम सेक्रेटरी खालिद अब्दुल्लाह अल इब्राहिमले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका खोप अधिकारी ओम प्रसाद उपाध्याय र फार्मेसी अफिसर समीक्षा थापालाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। कतार सरकार तथा कतार फन्ड फर डेभलपमेन्टले यो सहयोगले नेपालको स्वास्थ्य उपचारको क्षेत्रमा कोभिड-19 जस्तो महामारीसँग लड्न सहयोग पुर्याउने विश्वास लिएको जनाइएको छ। आगामी निर्वाचनको प्रचार प्रसारमा भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरिएमा तत्काल कारबाही गरिने भएको छ। विशेष गरी तराईका जिल्लामा निर्वाचनको बेला भारतीय नम्बर प्लेटका सवारी साधनको व्यापक प्रयोग हुने गरेको छ। सोही अवस्थालाई ध्यानमा राखेर धनुषामा निर्वाचन आचार संहिता विपरीत भारतीय नम्बर प्लेटको सवारी साधन प्रयोग गर्न नदिन आवश्यक सतर्कता अपनाइएको बताइएको छ। धनुषा स्थित जिल्ला निर्वाचन कार्यालयले आगामी चुनावलाई निष्पक्ष र शान्तिपूर्ण तवरले सम्पन्न गर्नुपर्ने दायित्व सबैको भएकाले राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई उक्त व्यवस्थाबारे पुनः जानकारी गराइएको बताएको छ। विशेष गरी भारतीय नम्बर प्लेटका सवारी साधनले तराईका निर्वाचन क्षेत्रमा सुरक्षा चुनौती थपिने गरेको सुरक्षा निकायको भनाइरहेको छ। नेपाल र चीनको संयुक्त लगानीमा सञ्चालनमा रहेको हिमालय एयरलाइन्सको जहाज पहिलो पटक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। भैरहवाबाट चार्टर्ड उडानका लागि हिमालयको जहाज विमानस्थल पुगेको हो। जहाजले आजै त्यहाँबाट 135 जना यात्रु मलेसिया लगेको छ। उडान समय तालिका 1:35 रहे पनि पहिलो दिन भएकाले आज केही ढिलो भएको कम्पनीले जनाएको छ। हिमालयले अब नियमित जसो अन्तर्राष्ट्रिय उडान उक्त विमानस्थलबाट गर्नेछ। काठमाडौँबाट क्वालालम्पुर, त्यहाँबाट भैरहवा, भैरहवाबाट क्वालालम्पुर र क्वालालम्पुरबाट काठमाडौँसम्म उडान भर्नेछ। चुनावी आम सभालाई सम्बोधन गर्न डडेलधुरा पुगेका प्रधानमन्त्री शेरबहादुर देउबाको स्वागतका लागि उनका प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकाल फुलमाला लिएर गएका छन्। देउबाको स्वागतका लागि डडेलधुरा सदरमुकाममा लाइनबद्ध काङ्ग्रेस कार्यकर्तासँगै स्वतन्त्र उम्मेद्वार ढकाल पनि फुलमाला लिएर लाइनमा बसेका हुन्। देउबाले आज डडेलधुरा सदरमुकाममा वाम लोकतान्त्रिक गठबन्धनले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दैछन्। एउटा कुनाङ्क इन्स्टिच्युटको पन्छी विज्ञान विभागका वैज्ञानिकहरूले उक्त चरामा स्याटेलाइट भानुआटु तथा न्यू कोल्डोनिया जस्ता टापुहरू पनि थिए, तर उक्त चरा कतै पनि रोकिएन। वरिष्ठ रुसी सैन्य अधिकारीहरूले हालै युक्रेनी युद्धमा रणनीतिक आणविक हतियारहरू प्रयोग गर्ने सम्भावनाबारे छलफल गरेको खुलासा भएको छ। अमेरिकी सञ्चार माध्यमले राष्ट्रिय खुफिया परिषद एनआइसीद्वारा तयार मस्यौदामा उल्लेखित मूल्याङ्कनलाई उद्धृत गर्दै यो विषय सार्वजनिक गरेका छन्। यद्यपि आणविक हतियारको प्रयोगबारे सो वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नभएको अमेरिकी गुप्तचर निकायले गरेको मूल्याङ्कनले जनाएको छ। न्युयोर्क टाइम्स एनवाईटीका अनुसार यो जानकारीले अक्टोबरको मध्यमा अमेरिकी सरकारभित्र हल्ला फैलिएको थियो। रणनीतिक आणविक हतियारहरू लडाईँमा छोटो दायरामा प्रयोग गर्नको लागि बनाइएका हतियार हुन्। रुससँग करिब 5000 सामरिक आणविक हतियारको भण्डार रहेको पेन्टागनको अनुमान रहेको छ। यद्यपि यी मध्ये कुनै पनि युद्धमा प्रयोग भएका छैनन्। यी रिपोर्टहरूको जवाफ दिँदै अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका एक अधिकारी जोन एफ किर्बीले व्हाइट हाउस विगत केही महिनामा आणविक हतियारहरूको सम्भावित प्रयोगको बारेमा बढ्दो रूपमा चिन्तित रहेको बताएका छन्। तर उनले आणविक हतियार प्रयोगका लागि रुसले कुनै पनि तयारी गरेको सङ्केत अमेरिकाले नदेखेको बताएका छन्। हामी सुरुदेखि नै स्पष्ट छौँ कि आणविक हतियारको सम्भावित प्रयोगको बारेमा रुसको टिप्पणीहरू गहिरो चिन्ताजनक छन् र हामी तिनीहरूलाई गम्भीर रूपमा लिन्छौँ, उनले भनेका छन्। युक्रेनले तथाकथित रेडियोधर्मीजन्य डर्टी बम प्रयोग गर्ने योजना बनाएको कुरा चलेका बेला रुसले आणविक हतियार प्रयोगको छलफल गरेको अमेरिकी गुप्तचर निकायले जनाएको हो। यो मुद्दा अमेरिकी र अन्य पश्चिमा अधिकारीहरू र तिनीहरूका रुसी समकक्षीहरू बीचको वार्ताका क्रममा पनि उठाइएको थियो। अमेरिकी रक्षा सचिव लोइड जे अस्टिन र रुसी रक्षा मन्त्री सर्गै के सोइगु बीचको फोन वार्तामा पनि यो मुद्दा उठाइएको बताइएको छ। युक्रेन युद्धको क्रममा आणविक हतियार प्रयोग गर्ने सम्भावनालाई लिएर रुसी शीर्ष अधिकारीहरूबीच उच्च बयानबाजी भएको छ। बुधबार एक विज्ञप्तिमा रुसी विदेश मन्त्रालयले राज्यको अस्तित्व खतरामा परेको बेला परम्परागत हतियारको प्रयोगको साथ आक्रामकताको जवाफमा मस्कोले आणविक हतियार प्रयोग गर्ने अधिकार रहेको दोहोऱ्याएको छ। रुसले हजारौं पूर्व कुलीन अफगान कमान्डोहरूलाई रुसी सेनामा आकर्षित गर्न चाहेको तीन भूतपूर्व अफगान सेनापतिहरूले बताएका छन्। उनीहरूलाई मासिक 1500 तलब र आफ्नो र आफ्नो परिवारको लागि सुरक्षित आश्रय दिने बाचा गरिएको तीन भूतपूर्व अफगान सेनापतिहरूले बताएका छन्। उनीहरू लड्न जान चाहँदैनन्, तर तिनीहरूसँग कुनै विकल्प पनि छैन, एक जनरल अब्दुल राउफ अर्गान्डीवालले बताएका छन्। नवलपरासी बर्दाघाट सुस्ता पूर्वको गैंडाकोट नगरपालिका 9 स्थित जयश्री पुल नजिकै आज बिहान भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा चालकसहित 22 जना घाइते भएका छन्। भारतको गुजरातबाट पशुपति दर्शनको लागि काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेटको बस आज बिहान 5:15 बजे पल्टिएको बताइएको छ। घाइतेहरूलाई उपचारको लागि भरतपुर चितवनतर्फ पठाइएको इलाका प्रहरी कार्यालय गैंडाकोटले जनाएको छ।